दर्शकबिनहरू, जुन च्याउलाई चाहिँ सुरुमा चाहिँ यसरी पराल काट्नुपर्ने हुन्छ र पराल हामीले यो यति ठुलो पराललाई अब कति इन्चमा काट्नुपर्छ त्यसको बारेमा चाहिँ जानकारी चाहिँ यहाँले दिँदै हुनुहुन्छ। दाइ, यो जुन यो पराल रहेको छ नि, यो पराललाई चाहिँ सुरुमा काट्नु पर्ने हुन्छ?
हजुर। पराललाई सुरुमा त काट्नै पऱ्यो।
हजुर। यो काट्नुको फाइदा चाहिँ के हो दाइ?
काट्न त अब नकाटिकन त कहाँ हुन्छ त, अब सिँगे परालमा हाल्ने कुरा हुन्न।
हजुर। कति इन्ची वा के हुन्छ यसको?
यसको अब सानोमा 1 इन्ची, ठुलोमा 2.5 इन्चीसम्म 3 इन्चीसम्म काट्न मिल्छ।
हजुर।
तर हाम्रो मेसिनले चाहिँ
हजुर।
यही 1 इन्चीसम्म काट्छ, 1 इन्ची 1.5 इन्ची काट्छ।
कस्तो यो मेसिन अनुसार चाहिँ फरक हुन्छ?
मेसिन अनुसार फरक हुन्छ।
ए, अनि यो मेसिनले चाहिँ कति इन्ची काट्छ भन्नुभयो?
यसले अलि 1 इन्ची, 1 पनि काट्छ, 1.5 पनि काट्छ।
1 इन्ची है। अनि
त्यो हाल्दाखेरि त्यो भित्र कस्तो मिल्या हुन्छ त्यो अनुसार 1 देखि 1.5 बजी हुन्छ।
हजुर। अनि मेसिनको अहिले प्राइस चाहिँ के कति पर्छ दाइ यसको चाहिँ बजारमा चाहिँ?
यो तपाईँको सबै फिटफिट गर्दाखेरि लगभग 35 देखि 40 हजार पर्छ।
हजुर। है।
मेरो लगभग 40,000 परेको छ मेरो।
भनेपछि अब यसलाई चाहिँ काट्ने तरिका कसरी काट्छ एकचोटि देखाइदिनु न है।
काट्ने त अब यो
दर्शकबिनहरू हेर्नुहोस्, यसरी यसलाई चाहिँ अब सानो टुक्रा बनाएर जुन यो लामो पराल रहेको छ यसलाई चाहिँ यो किसिमले सानो टुक्रा बनाउनु पर्छ। जुन तपाईँले देखिराख्नु भएको छ यहाँ टुक्रा बनाएर अहिले यहाँ प्याकिङको कार्य पनि भइराखेको छ, यसरी प्याकिङ गरिराख्नु भएको छ। दाइ भयो होइन। अनि यसलाई चाहिँ कस्तो जुन तपाईँले प्याकिङ गरिराख्नु भएको छ नि, यो प्याकिङ चाहिँ किन यसलाई यसरी प्याकिङ यसलाई चाहिँ राख्नको लागि हो कि वा यसलाई कति दिन राख्नुपर्ने हुन्छ, के हुन्छ?
राख्नको लागि यो बाहिर शीत पर्छ, शीतले भिज्छ नि, अनि त्यो भएर यहाँ ठाउँ पनि छैन।
हजुर। हजुर।
यो बोरामा प्याक गर्ने।
पूर्व तयारी हो यो चाहिँ।
हजुर, यो काटेर राख्ने, अब त्यहाँ पोखरीमा भिजाउने हो।
हजुर।
अब अलिक पोखरी देखाउला तपाईँलाई कसरी हो त, कसरी
यो जुन पराल काट्नु भएको थियो त्यो पराल काटेकोलाई यो बोरामा लगभग कति दिन राख्नुभयो कि राख्नुपर्छ वा के हुन्छ?
हजुर, होइन राख्नु पर्ने होइन, यो त स्टोर गरे हो।
हजुर। हजुर। अब यसलाई चाहिँ के गर्नुपर्छ अब भिजाउनुभन्दा पहिला?
यसलाई हामीले यो तौल गरेको हो, कति किलो चाहिँ फेरि अन्दाजी भर्दा फेरि कम हुनसक्छ, बढी हुनसक्छ होइन।
हजुर। हजुर।
अनि कम भयो भने फेरि भिजाउने समस्या हुन्छ, बढी भयो भने फेरि भिजाएकोलाई कहाँ लगेर फाल्ने समस्या हुन्छ होइन।
हजुर। हजुर।
त्यो हुनाले तौलेपछि ठिक्क आफ्नो कतिवटा बल बनाउने हो, त्यसले गर्दा त्यसको चाहिँ नाप लिएको।
हजुर। एक बलमा वा एक यो जुन यो गोला हुन्छ नि त्यसमा लगभग करिब कति केजी वा केजी त अट्दैन होला होइन, करिब कति केजी जति अट्छ त्यसमा चाहिँ एक पोकामा?
हजुर, त्यसमा सुक्खा पराल 2.5 किलोदेखि 3 किलोसम्म जान्छ। त्यसको वेट चाहिँ 8 किलो 9 किलो हुन्छ एउटा बल
ए, एउटा पोकामा है। पछि चाहिँ जो भिजिसकेको भिजेको चाहिँ 8-9 केजी हुन्छ।
भिजेको। हजुर,
अहिले तपाईँले यो चाहिँ वेट लिँदै हुनुहुन्छ?
यसको वेट लिइरहेको छ हामीले।
ए, वेट ल्याइसकेपछि अब पोखरीमा गएर चाहिँ भिजाउने होइन?
पोखरीमा लगेर अब हामीले त्यसमा भिजाउँछौँ।
पोखरी छ, पोखरीमा पानी हाल्नु भएको छ, यो चाहिँ भिजाउनको लागि हो।
भिजाउनको लागि
यो कति पानी हाल्नुपर्छ वा के हुन्छ, जति हाल्दा पनि हुन्छ कि?
अहिले यसमा 6000 लिटर पानी छ।
6000 लिटर। 6000 लिटरमा करिब कति केजी
यो 500 550 केजी पराल हालिन्छ।
अन्दाजमा हाल्दा पनि हुन्छ पानी चाहिँ?
होइन, पानी त 100 किलो पराल बराबर 5000 पानी चाहिन्छ अनिवार्य।
हजुर। ए, एक कति भन्नुभयो?
100 किलो पराल बराबर 1000 लिटर पानी
हजुर। अनि पानीमा चाहिँ केही मिसाउनु पर्छ पर्दैन वा के हुन्छ भनेर त्यस?
मिसाउनु पर्छ। हामीले अहिले चुना हाल्छौँ, अनि एउटा ब्लिचिङ पाउडर भन्ने हुन्छ त्यो हालिन्छ।
हजुर, चुनाहरू हुन्छ। हजुर।
त्यो यसमा कीटाणुहरू भएकोलाई त्यसलाई नष्ट मार्ने,
ए, भनेपछि त्यो हालेर चाहिँ बल्ल भिजाउनु पर्ने हुन्छ।
त्यो हालेर घोलेर अनि बल्ल यसलाई हालेर फेरि भिजाइन्छ।
ए, कति दिनसम्म भिजाउनु पर्छ वा कति घन्टा?
यो अहिले हाल्यो, भोलि बिहान निकालिन्छ 12 घन्टा।
12 घन्टा है। चुनालाई घोल्दै हुनुहुन्छ है?
चुना होइन, यो ब्लिचिङ पाउडर भन्छ।
ए हजुर।
यो जुन चाहिँ औषधि ढुसीनाशक फङ्गसहरूलाई फङ्गिसाइडहरूलाई गर्ने हो।
हजुर
ब्लिचिङ पाउडर,
हजुर। यसले चाहिँ के काम गर्छ?
यसले चाहिँ यो फङ्गिसाइडहरू गर्ने, किराहरू मार्ने, अब त्यो अरू चाहिँ काम नलाग्ने ढुसीहरू हुन्छ नि, त्यसलाई चाहिँ यसले गर्छ।
हजुर हजुर।
एकदम खुल्ला राख्नु भने पग्लिहाल्छ।
कतिमा के मात्रा यति हाल्नुपर्छ भन्ने हुन्छ कि के हुन्छ?
अनि मात्रा त अब यसमा हाल्नुपर्ने हामीले 2 किलो हाल्ने हो।
हजुर।
यो पाउँदै पाउँदैन, नपाउनाले अब यो आधा किलो मात्रै हालिरहेको छ।
ए,
अब नपाए चाहिँ
यो चाहिँ भेटनेरी पसलहरूमा पाइन्छ कि केमा पाइन्छ खासमा?
भेटनेरी पसलमा पाउँछ, भेटनेरी एग्रोभेटमा।
भेटनेरी पसलमा एग्रोभेटमा
चुना
चुना मिक्स गरेर हाल्ने।
हजुर, माथि चढ त, पुरा यस्तो पुरा हल्लो हल्लाउँदै मेरो पछि पछि आऊ, बेसरी हल्लो नफाल, मलाई त हल्लाउनु पर्छ नि। अरे अरे यस्तै हल्लो के काहीँ भुइँ घुम हो त्यसै हो त्यसै पुरा यो खुब जस्तो गरेर वाक्किरमा गयो।
जुन तपाईँले देखिराख्नु भएको छ, चुना र त्यो पाउडरलाई मिसाएर चाहिँ यसरी घोल्नु पर्ने हुन्छ। यसरी घोल्यो भने चाहिँ चारैतिर घुलिने भएको हुनाले यो किसिमले हामीले चुनाहरू राखेर यसरी घोल्न सक्छौँ। घोलिसकेपछि बल्ल पराल भिजाउनु पर्ने हुन्छ।
अब नखाए भने के त्यस्तो नखाने जस्तो मान्यो र
यसरी पोखरीमा चाहिँ आफूले आवश्यकता अनुसारको पराल चाहिँ यसरी राखिसकेपछि यसलाई अब खान्ने काम हुन्छ र यसलाई भिजाइसकेपछि भोलिपल्ट यसलाई निकालेर अनि बाहिर राखिन्छ तार्नको लागि एक दिन जति राखिन्छ।
गाडो खाँदा
त्यसपछि चाहिँ फेरि यसलाई चाहिँ पकाउने काम चाहिँ गरिन्छ।
के त्यस यसरी
यो चाहिँ पुरै भिजोस् भनेर चाहिँ
हजुर अब यसरी खाने हो, यो पुरै भिजाउनु पऱ्यो र।
हजुर यसरी खाइसकेपछि यसलाई चाहिँ लगभग 12 घन्टा भन्नु है, 12 घन्टा राखिसकेपछि भोलि
भोलि बिहान यसलाई निकालिन्छ, निकालेर चाहिँ अब यसलाई चाहिँ यसको पानी तारेर राखिन्छ भोलि।
हजुर हजुर एक दिनसम्म होइन, हजुर
यसको पानी तर्छ, मजाले तर्छ।
हजुर
अनि यसलाई चाहिँ त्यो मोमो पकाएको जस्तो बफाउने।
बफाउने होइन, बफाइसकेपछि अनि
हजुर, बफाइसकेपछि बल्ल जस्तै भोलि यो निकालेर राखिन्छ, पर्सि पकाइन्छ, पर्सि दिनभरि पकाइन्छ, अनि रातभरि राखिन्छ फेरि 12 घन्टा, अनि पर्सि बल्ल डल्ला बनाइन्छ।
हजुर हजुर हजुर। यो पोखरी भनेको चाहिँ अलि भोल्युममा उ गर्दाखेरि होइन त्यस्तो नभए घरमा चाहिँ यसरी बन्द ड्रमसम बनाउन सकियो होइन।
हजुर, सानो थोरै भन्दा ड्रमसम्म बनाउनु सक्छ। यो हाम्रो व्यवसाय गर्ने भए हुनाले हाम्रो त ठुलो पोखरी चाहिन्छ यो।
हजुर। तर भिजाउँदाखेरि चाहिँ एकदम पुरै भिज्ने गरेर चाहिँ यसलाई चाहिँ भिजाउनु पर्छ होइन।
पुरै भिज्नु पऱ्यो यो त।
हजुर।
अनि त्यो सबै हाल्दा ठिक्क हुन्छ यो पानी। यो अहिले यस्तो छ, भोलि त यो तपाईँको रम खुकुरी रम जस्तो पानी हुन्छ।
कलरै अर्कै हुन्छ है।
कलर रातो हुन्छ, त्यो सबै त्यो चुनाले निकाल्छ क्या, त्यो चुना र हाम्रो त्यो पानी छ नि त्यसले निकाल्छ सबै।
हजुर।
अनि खसाल होला क्या तिमीहरूले। यो पराल चाहिँ हामीले उता पोखरीमा भिजाएर यता राखिन्छ।
हजुर।
अब यता राखिसकेपछि फेरि यसलाई चाहिँ
कति टाइमसम्म राखिन्छ यहाँ चाहिँ?
त्यो पानी तर्न एक रातभरि 12 घन्टा।
एक रातभरि होइन? हजुर, 12 घन्टा यहाँ राखिसकेपछि यसलाई चाहिँ हजुर यसै हजुर यो पकिसक्यो नि।
यहाँ राखेपछि फेरि यहाँ त यो यसमा पकाइन्छ। अब यो पकाइसकेको छ होइन, यो पाकिसकेको पराल हो। यो धुवा उठिरहेको छ,
यो पकाउने सिस्टम चाहिँ कस्तो छ? यो चाहिँ ठ्याक्कै यसलाई चाहिँ ग्यासबाट हुँदो रहेछ,
ग्यासबाट गरेको छ। दाउरा पनि हुन्छ।
ठ्याक्कै सिलिन्डर ग्यास।
अब दाउरा हामी अब यहाँ अब अलिक झन्झटी लाग्दैन, ग्यासबाट गरेको।
हजुर हजुर। यसलाई चाहिँ ठ्याक्कै यो चाहिँ कस्तो ठ्याक्कै मोमो पकाउने स्टाइल हो यो चाहिँ ठ्याक्कै होइन?
त्यही हो, त्यही भित्र चाहिँ मोमो जाली जस्तो।
कतिसम्म पकाउने यसलाई चाहिँ के छ यसको?
यो चाहिँ हामीले पकाउँछौँ 1.5 घन्टा 2 घन्टा पकाउँछौँ,
1.5-2 घन्टा है। 1.5-2 घन्टामा चाहिँ एकदम पुरै पाक्छ राम्ररी।
पाक्छ। यो हामीले चाहिँ यो यहाँ पाकिसकेको होइन, अब पाकिसक्यो हामीले यसलाई चाहिँ जहाँ बनाउने त्यहाँ कोठामा लगेर राख्छौँ।
हजुर हजुर।
कोठामा लगेर राखिसकेपछि अब यसलाई चाहिँ तपाईँको अब आज यो पाकिसकेको छ, यसलाई उता राखिन्छ। त्यसपछि अब भोलि चाहिँ यसलाई फेरि डल्ला बनाइन्छ,
डल्ला बनाइन्छ है।
च्याउको बल्लर बनाइन्छ। यो हामीले चाहिँ यसो बबाइसक्यो के अरे। अब हामीले तपाईँलाई चाहिँ यो डल्ला बनाउने प्रक्रिया देखाउँछौँ, त्यहाँ हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ हजुरहरूलाई कसरी बनाउने भनेर।
हजुर।
एक दिन यसमा पराल यसमा हामीले राख्छौँ होइन, पराल एक दिन 12 घन्टा भिजाइन्छ।
भिजाइसकेपछि चाहिँ हजुर
12 घन्टा भिजाएपछि यसलाई चाहिँ यसको पानी तारिसकेपछि यसलाई चाहिँ पराल बफाउनु चाहिँ बफाइन्छ होइन।
हजुर।
अनि बफाइसकेपछि फेरि एक दिन राखिन्छ, बफाएर फेरि एक दिन राखिन्छ।
बफाइसकेपछि अब प्याकिङ गर्ने तरिका। हजुर। बफाएर हजुर।
अनि एक दिन राखेपछि अब यो चाहिँ आज चाहिँ यो हाल्नलाई तयार यो हालिराखेका छौँ।
यो हाल्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ यो?
हाल्ने प्रक्रिया चाहिँ यो तल तपाईँ देखिरहनु भएको छ, तल सबै तल पराल, त्यसपछि बिउ पराल बिउ पराल बिउ, यसो गरेर एक लेयर पराल एक लेयर बिउ एक लेयर पराल एक लेयर तिन तह हुन्छ।
हजुर हजुर।
तिन तहमा चाहिँ हामीले एउटा डल्ला प्याक हुन्छ।
अनि यो प्लास्टिक चाहिँ कस्तो, यो किन्न पाइन्छ प्लास्टिक चाहिँ?
किन्न पाइन्छ प्लास्टिक त तपाईँको यो च्याउको लागि भने यो विशेष अलग्गै एलइडी प्लास्टिक भन्छ।
हजुर।
यो चाहिँ तल फोल्डिङवाला प्लास्टिक हुन्छ क्या।
यसको साइज चाहिँ एउटै हुन्छ?
साइज त थुप्रो साइजको हुन्छ। यो हाम्रो चाहिँ यो 18-24 को हो।
हजुर। 18-24मा चाहिँ 3 लेयर चाहिँ गर्नुपर्छ।
हजुर हजुर
अहिले जुन यो अलि चापिराख्नु भएको छ होइन, वरिपरि गर्नुभएको त्यो चाहिँ कस्तो
हजुर। यो त त्यो टाइट गराउनु पऱ्यो नि त। यो बलर सब यो चाहिँ साह्रो छ, यो उ छ नि होइन, यो त ढुङ्गा जस्तो गराउनु पर्छ नि।
टाइट गर्ने? हजुर हजुर
अब यो यदि टाइट नभए फेरि च्याउ कहाँ फल्छ त? यसको माइसिलियमहरू यो चाहिँ बढ्नलाई चाहिँ सहयोग गर्छ, जति टाइट बनायो त्यति राम्रो चाहिँ हुन्छ यसको।
हजुर। अनि यो जुन यो बिउ छ नि, यो बिउ कतिको ऊ भन्ने कुरा थाहा हुन्छ, यसको दिन हुन्छ यो चाहिँ?
हजुर। अनि यसको चाहिँ बिउ चाहिँ ढुसी आयो भने चाहिँ त्यो सेतो त्यो बाहिर त्यो सबै गाउँबाट पुरै सेतोमा ढुसी आयो भने यो तयारी भयो भनेर थाहा हुन्छ।
हजुर, सेतुसी। हजुर
अब हाम्रोमा चाहिँ उहाँ पारी छ बिउहरू होइन, त्यो बिउ चाहिँ पुरै ढाकेको हुन्छ।
हजुर। यसरी चाहिँ यसलाई प्याकिङ यसरी बनाएर चाहिँ अब यसलाई चाहिँ टङ्गाउने काम गरिन्छ होइन, जुन चाहिँ त्यहाँ टङ्गाइराख्नु भएको छ।
टङ्गाउने अब उतातिर भइरहेको छ, यतातिर हेर्न सक्नुहुन्छ।
हजुर
राखेको छु म। यसरी हामीले डोरीहरू टाँगेर होइन
हजुर। भन्दाखेरि चाहिँ ठाउँको पनि बचत हुने भयो है।
बचत हुने भयो। अब हामीले यसलाई चाहिँ
हजुर। ए त्यो चाहिँ प्वाल पार्ने हो यो चाहिँ?
यो प्वाल पार्नुपर्छ।
खै त्यो कसरी बनाउनु भएको छ त्यो देखाउनु त, त्यो कुन किसिमको काँटीहरू होइन? घरमा बनाउन सकियो त्यस्तो चाहिँ।
बनाउनु सक्यो यसरी चाहिँ
यसरी बनाएर एउटा उमा 3वटा 4वटा है।
चारवटा बनाइन्छ। अब यो यसरी हामीले चाहिँ यो च्याउ यसरी झुन्डाइराखेका छौँ हेर्नुहोस्।
हजुर
यो भर्टिकल स्टाइल भन्छ क्या।
हजुर
अब कसैले भुइँमा पनि राख्छन्, भुइँमा राखेर ठाउँ स्पेस धेरै खान्छ, थोरै खान्छ, धेरै खान्छ हुँदैन होइन। हुन त भुइँमा राम्रो हुन्छ अब तर यसरी चाहिँ धेरै अट्छ नि त, धेरै अट्ने भयो हुनाले अब हामीले चाहिँ यसरी भर्टिकल चाहिँ गराउँछौँ होइन।
हजुर। अट्ने भयो एउटा। हजुर।
अब यो फल्न भर्खर सुरु भएको छ यो फल्नलाई।
हो यो कति दिनको भयो यो चाहिँ?
यो तपाईँको आज ठ्याक्कै एक महिना भयो, आज 16 गते होइन, मैले यो 16 गते चाहिँ हालेँ हो यो।
एक महिना भयो नि। हजुर, भनेपछि फल्दैछन्।
अब यो निस्किँदैछ अब यो होइन, तपाईँको यो चाहिँ अब यो राम्रो चाहिँ पहिलो लट हो यो।
हजुर हजुर,
यसमा तपाईँको चाहिँ 1.5 किलो 2 किलोसम्म हुन्छ एउटा जुप्पो।
एउटा झुपो है।
हजुर, यो चाहिँ हामीले 3 चोटिसम्म टिप्छौँ।
हजुर
अब यो टिप्यो भने एक हप्तापछि फेरि यस्तै निस्किन्छ। यो चाहिँ तपाईँको अब यो अझै टिप्ने बेला भएको छैन, यो भइसकेको छ, यिनीहरू अझै भएको छैन।
हजुर,
यो अझै चाहिँ भोलितिर यो भोलि टिप्ने हुन्छ।
भनेपछि यो चाहिँ एक लट हो होइन, फर्स्ट लट हो होइन।
यो फर्स्ट लट निस्किँदैछ।
यसमा एउटा पोकाबाट कति लटसम्म चाहिँ उत्पादन लिन सकिन्छ?
यो तिनचोटि।
3 पटक है।
हजुर, तिनचोटिमा यसको अवधि भने त्यही हो 3 किलो।
भनेपछि त
अब यो अहिले जति निस्केको छ त्यसको अरू चाहिँ अलिक कम हुन्छ, अरू चाहिँ अलिक कम हुन्छ यसको भित्र।
ए भनेपछि तपाईँको जब यो एक महिनामा चाहिँ यति ठुलो भयो, एक लट निस्कियो होइन, अब यो चाहिँ हजुर कति?
अब यो हामीले टिप्यो भने एक हप्तापछि फेरि यस्तै निस्किन्छ।
हजुर, एक हप्तापछि फेरि है।
हजुर,
भनेपछि हामीले रोपेको लगभग कति महिनामा चाहिँ यो सबै चाहिँ फाल्नुपर्ने हुन्छ भनेर सबै उत्पादन ल्याइसक्छौँ हामीले?
रोपेको चाहिँ लगभग अब यो कार्तिक भयो, मङ्सिर पुस, अब हामीले यो पुसको 15सम्म, 15 कि त्यो अब कस्तो फल्छ अब त्यो फलाइ अनुसार हुन्छ क्या। अब फल्दासम्म 3 महिना फल्छ।
हजुर, 3 महिना है।
हजुर,
भनेपछि हामीले वर्षमा चाहिँ लगभग कति, हजुर वर्षमा हामीले कति 3 लट, कति 4 लट गर्न सक्यो है?
3 महिना 2-2.5 महिना जस्तै हुन्छ। वर्षमा 4 लट। हजुर
ए वर्षमा 4 लट भनेपछि त राम्रो हुँदो रहेछ नि। एउटा पोकाबाट लगभग लगभग तपाईँको एकचोटिमा 3 किलो निस्किन्छ भन्नुभयो है।
सर, 3 किलो, अब धेरैमा 3 किलो नत्र 2 किलो निस्किन्छ।
हजुर,
हामीले हिसाब गर्दैन, तर 2 किलोको हिसाब गरिदिन्छ।
अनि यो पोकाहरू छ होइन, यो पोकाहरू जस्तै पार्ने एउटा सिस्टम होइन, के कस्तो हुन्छ?
हजुर,
यसलाई चाहिँ अब टाइट पार्नुपर्ने हुन्छ कि लुज हुन्छ, के हुन्छ यसको चाहिँ?
टाइट त टाइट पार्नुपर्छ, टाइट पार्नै पर्छ, टाइट नपारेर त हुँदैन।
हजुर हजुर
अब टाइट त पार्नै पर्यो, टाइट नपारे त यो हुँदैन। जति टाइट भयो यसको चाहिँ यो यसको ढुसी हुन्छ क्या, ढुसी चाहिँ यो फैलिँदै जाने हो।
हजुर, यो अहिले यो जुन यो निस्किरहेछन् होइन, बतिला छ है।
यो बतिला यो अब निस्किन्छ, यो भर्खर बच्चा निस्किन्छ, अब यो अलि छ, पछि यो यस्तै हुँदै जान्छ, यस्तो हुन्छ, यस्तो भएपछि लास्टमा फेरि यत्रो फङ्गिने यस्तो हुन्छ।
हजुर, यस्तै हुन्छ है। अनि यो सबै एकैचोटि राखेको भन्नुभयो है, तर यिनीहरू चाहिँ पहिले निस्केका छन्, यिनीहरू यतातिर चाहिँ निस्केको छैन। यो चाहिँ के ढुसी नकोहेर हो चाँडै कि?
होइन, ढुसी अब भन्दा नि यसको कस्तो हुन्छ भनेपछि अब यो हामीले बारीमा जे छरे पनि त सबै एकचोटि कहाँ निस्किन्छ त, कोही अलिकति अगाडि लिन्छ, कोही अलिकति पछाडि लिन्छ, यस्तै हो।
हजुर, निस्किन्न। हजुर, ए हजुर, टाइम लाग्छ नि।
निस्किन सबै निस्किन्छ, तर अलिकति टाइम पछि टाइम लिन्छ, त्यही हो। त्यसमा अब केही पनि फरक पर्दैन।
अनि हामीले यो बनाउँदाखेरि चाहिँ यसमा के प्वाल पार्नु पर्ने हुन्छ कि के हुन्छ?
अब पल पार्नुपर्छ, अब यो त पल त पार्नै पर्छ, पल पार्नुपर्छ।
यसमा प्वाल पार्नुपर्छ नि, प्वाल पारेको त्यसबाट निस्किने हो।
होइन, यो हामीले यो पल यस्तो यो चिरेको छ यो बिचबाट, पल पारे पनि निस्किन्छ, निस्किन्छ, पलबाट निस्किएको छ।
हजुर
जस्तै यो तपाईँको कताको कता यो पलबाट निस्किया हो होइन, यो पलबाट निस्किया हो, यो पलबाट निस्किया हो।
हजुर हजुर
तर यो पलबाट निस्किन्छ, हाम्रो यस्तो चिर्ने सिस्टम पनि हुन्छ। हाम्रो यो चिरेर चाहिँ चिरेकोबाट यस्तो निस्किन्छ, चिरेको के हो यस्तो झ्वाप्प एकदम ठुलो आउँछ कि।
हजुर। ए भनेपछि तपाईँको अनुभवमा चाहिँ होइन, चिरेको चाहिँ राम्रो हुन्छ कि प्वाल पारेको के चाहिँ राम्रो हुन्छ? के यस्तो हो कि होइन, तपाईँको चिरेकोमा चाहिँ एकैचोटि उत्पादन हुने भयो र बिक्री गर्न एकैचोटि जाने भयो कि के हुन्छ यसको चाहिँ?
होइन, यस्तो अब त्यो केही फरक पर्दैन।
हजुर,
अब त्यो पल पाऱ्यो भने जता कता निस्किन्छ करे होइन।
ए
अब यहाँ ठाउँ हुन्न, अब यता धकल्ने उता धकल्ने हुन्छ, टिप्दा पनि समस्या पर्ने हुन्छ।
हजुर हजुर,
अब यहाँ चिर्यो भनेपछि तपाईँको एकै ठाउँबाट सट्ट चाहिँ एकैचोटि चाहिँ एउटै उसमा चाहिँ आउँछ क्या, झप एकचोटि मुठै आउँछ भनौँ।
ए भनेपछि हामीले जस्तै अब एक दुईवटा होइन, जस्तै हुन्छ नि व्यावसायिक किसिमले गर्दाखेरि चाहिँ यसरी साइडमाबाट गर्ने हो कि कस्तो? मैले त्यो हजुर
व्यवसाय गर्दा अब यस्तो हामी यसरी गर्ने, चिरेर गरिन्छ।
टिप्न सजिलो हुन्छ भनेर होला है।
टिप्न सहिलो पनि मेन त टिप्ने सहिलो हुन्छ। अब टिप्न त त्यो यता पनि टिप्न पनि केही फरक पर्दैन, फल्ने त अब एउटै हो, केही फरक पर्दैन होइन।
हजुर हजुर,
यताबाट निस्किने यताबाट निस्किहाल्छ। तर के भनेपछि अब यता टिप्न चाहिँ सहिलो हुन्छ। अब देख्दा पनि त राम्रो देखियो नि त, अब फुल जस्तो देखियो नि त होइन र।
राम्रो देखियो। हजुर, एकदम हजुर
अब यो यताबाट फुल्यो, यो यताबाट फुल्यो, अब यसरी फुल्यो झप्प हेर्ने मान्छेले पनि झप्प देखिन्छ। अब तपाईँको यता यता फल्छ त्यो खासै देखिँदैन। अब यसरी झप्प लाइनसित फल्यो। अब तपाईँ अलिक चाँडै आउनुभयो, तपाईँ लगभग 4-5 दिनपछि आउनुभयो भनेपछि यहाँ त पुरा यो त यो बगैँचा फुले फुले जस्तो हुन्छ, पुरै सेतै हुन्छ यो।
हजुर, सर हेर्दा पनि राम्रो देखिनु भयो है।
तपाईँ अर्को महिना आउनुभयो भने तपाईँलाई यसमा त्यति छैन। अर्को महिना अब सिजन बल्ल आइरहेको छ, यो पुरै यहाँ त यसरी हिँड्नुपर्ने हुन्छ मलाई त।
हजुर,